छ ल मेरो मंजिल भनेर म हिँडिरहेको छु। मंजिल बहुत लोगों ने बोला है कि दीदी आप अपना चैनल खोलिए, आईडी खोलिए। ऐसा है ना, मैं अपना रिएक्शन कैप्चर गर्छु ल। Hello good morning guys, कैसे हो आप सब लोग? राधे राधे, नमस्ते। I hope आप सब लोग भी अच्छे होंगे। आज मैं हिंदी से ब्लॉग स्टार्ट कर रही हूँ क्योंकि अब नेपाली से बार बार मैं स्टार्ट करूँगी ना तो थोड़ा हिंदी भी मेरा कंफ्यूज हो जाएगा, हिंदी कैसे बोले कैसे वो करे, है ना। और मैंने सोचा था हिंदी से स्टार्ट करने के लिए, लेकिन नेपाली नेपाली वर्ड बार बार आता है, इसीलिए मैंने आज हिंदी से ब्लॉग स्टार्ट किया है। और आप लोग ने मेरा फर्स्ट वीडियो जो आपने पसंद कर दिया उसके लिए thank you so much. मुझे बहुत अच्छा लगा, अच्छी अच्छी कमेंट भी आई है और बहुत लोगों ने बोला है कि दीदी आप अपना चैनल खोलिए, आईडी खोलिए। ऐसा है ना, मैं अपना आईडी खोल लूँगी, बड़ी बात नहीं है, लेकिन अभी बाद में खोलूँगी, अभी नहीं। ऐसा ना धीरे धीरे हर चीज़ का स्टेप करना पड़ा। आज मैंने वीडियो बनाना सीखा, कल अपना आईडी खोलूँगी, ऐसी है। और ये आईडी के बारे में तो बाद में बात करा जाएगा, अभी नहीं, जब मैं आईडी खोल लूँगी तब बाद में बात करा जाएगा। ये आईडी अभी के लिए इधर ही बंद करते हैं बातें। और अभी मैं आज सुबह, अब मुझे भी अब बाहर वहाँ जाना है, काम पर जाना है, बर्तन तो अब काम वाम करके अपना घर का काम खत्म करके जाना मुझे भी। अब भूख लगी है बहुत तेज़ से, मुझे बहुत तेज़ से भूख लगी है। अब मैं चाय खाऊंगी, चाय पीऊंगी। I mean Nepali में कहते हैं चाय खाऊंगी, मतलब हिंदी में कहते हैं चाय पीऊंगी। ओके, अब मैं चाय पीऊंगी। यहाँ पे मेरा चाय रेडी हो गया है। अब मैं सुबह सुबह का गुड मॉर्निङ का चाय। और आप लोग भी अब यसरी नै हो, अलिकति हिन्दी बोल्दाखेरि मिस्टेकली हुन्छ होला गाइजहरू, किनकि अब बानी भएको छैन के हिन्दी। अब नेपालमा आएर मैले हिन्दी बोल्ने बानी भयो, हरायो, बिस्तारै बिस्तारै हरायो, त्यही भएर हिन्दी अलिकति अप्ठ्यारो नै हुँदो रहेछ। अनि त्यस्तै हो। अनि म पनि अब रेडी हुन्छु, अब छिटो छिटो काम गरेर म पनि सकाएर, काम सकाएर म पनि अब जान आँटेको छु आफ्नो काममा। अनि त्यस्तै, अनि अहिलेको लागि म यस्तै नै भयो कन्टिन्यू ब्लग। अब हामीहरू कन्टिन्यू ब्लग गर्नुपर्छ। ओके, अब यहाँ भाँडा राखेको छ, यो भाँडा मस्काउनु नै पर्छ। हेर्नु गाइजहरू, भिडियो मात्रै बनाएर त हुँदैन होला, भाँडा पनि त मस्काउनुपर्छ, काम पनि त सकाउनुपर्छ होइन र। अनि त्यस्तै हो, कामहरू सकाउनुपर्छ।
जाडो।
हाम्रो यहाँ चार्ली के गर्दैछ?
चार्ली काम्दैछ।
चार्लु, अब म चार्लीलाई देखाउँछु, मेरो चार्लीलाई। चार्लु के गर्दैछ सानो? यता हेर न बाबा, यहाँ हेर न, यहाँ हेर न। आयुष कतिखेर स्कुल जानु? रेडी भयो? हेलो भन न, मेरो पनि च्यानलमा भन न हेलो।
अब हेलो। हेलो।
मेरो आयुष कति ह्यान्डसम छ।
ऊ ऊ ऊ।
ओ उहाँ हेर त कस्तो आरिस गरेको।
भाइ।
मैले त कस्तो आरिस गरेको। आरिस गर्नु हुँदैन बा, आरिस गर्नु हुँदैन। ल गाइस, हामीहरू कन्टिन्यू ब्लग गर्दै गर्नु ल। अब म पनि कामहरू सकाएर जानुपर्नेछ काममा।
मामु।
अब काममा गएपछि नि काममा गएको पनि भिडियोहरू म बनाउँछु। अहिले कन्टिन्यू ब्लग गर्दै गरौँ होला। ओके, खाना खाएर निस्किसकेको छु, बाटोमा छु। यहाँनिर एउटा सिटी देखेँ, अनि त्यो सिटी देख्दाखेरि हेरौँ, मतलब लगिदिन्छ भने ठिकै छ, अब लग्दैन भने फेरि चोकतिर जानुपर्छ। उहाँ चोकतिर गएर अनि त्यस पछाडि फेरि सिटीलाई वेट गर्नुपर्छ। सो गाइज, अङ्कल पनि आइसक्नुभयो, अब म पनि जान आँटेको छु। खानासाना खाइसकेँ, अङ्कल मलाई पुऱ्याइदिनुहुन्छ। ल अब खाना खाएर घरबाट निस्किसकेँ, यहाँ घरबाट निस्किसकेँ। अब जान्छु, अब पुगेपछि उहाँनिर बनाउँला भिडियो। आइपुगेँ। अब के भन्छ, अघि मैले भिडियो बनाउँदा स्टार्ट गर्दै थिएँ, त्यतिखेर सिटीहरू आइसकेको थियो कि मेरो टाइममा नै। अब भिडियो अफ गरेर मलाई के भन्छ त्यतैतिर जान, सिटीमा नै बस्नु थियो नि, त्यही भएर छिटो छिटो अफ गरेर अनि बसेको। यहाँ हाम्रो माइजू झाडु लगाउँदैन। हेलो मामी, के गर्नुहुन्छ?
हेलो। झाडु लगाएको मान्छे।
झाडु लाउनुभएको? मामालाई कस्तो छ?
ठिकै छ।
के भयो र?
को त्यहाँ पल्लोपट्टि फुलमा के अरे सब्जीमा पानी लाउँदै हुनुहुन्छ कि चिप्लेर लड्यो।
बिचरा हाम्रो मामालाई के पुरा के भन्छ के अरे लगाउनु पर्यो अरे
अँ अँ
स्टिल। कस्तो चिप्लिनु भएको हो, स्टिल लगाउनु नै पर्यो।
यसो चिप्लेछ क्या, उता चिप्लेर गएछ नि, यो घुँडा यसो टेक्दाखेरि यो घुँडा फुटेछ क्या।
ल, अनि नर्मली चिप्लिँदा पनि घुँडामा अब के भन्छ स्टिल लगाउनु पर्दो रहेछ। हेर,
हो नि, अनि फुटेछ क्या।
यही भन्छन् दशा लागेपछि केही जसरी पनि जस हुँदैन।
अँ हो। बिन्दा भेट्यौ?
आउनु छ कता
छ त बिन्दा आएको माथि छ।
माथि? एकछिन भेटेर आउनु पऱ्यो, एकछिन मेरो साथीसँग भेटेर आउनु पऱ्यो। चप्पल जुत्ता यतै खोल्नु पऱ्यो, न त माइजूले मलाई मार्नुहुन्छ भन्नुहुन्छ होला। ओ आइन हाम्रो माया, माया
त्यो भर्खर आउनुभयो? हजुर, के छ, सन्चै हुनुहुन्छ?
के छ मेरो माया? सन्चै छु माया। म एकछिन बिन्ता दिदीसँग भेटेर आउँछु ल। बिन्ता दिदी अँ यता माथि हुनुहुन्छ नि माइजू।
बोल न एक मिनट भयो।
अब म पनि बिन्ता दिदीसँग भेट्छु होइन, हेरौँ भेट्दाखेरि के रियाक्सन हुन्छ उहाँको, रियाक्सन क्याप्चर गर्छु ल। Silent surprise surprise. Hello guys,
आम्मा,
खै लाइट
कहाँबाट थाहा पायो?
मलाई थाहा हुँदैन के छ
एकदम चिया खाने बनाइदिउँ?
मेरो साथी।
आम्मा,
हामीहरू धेरै दिन पछाडि, कति वर्ष भयो नभेटेको
काम पाउँदैन। एक वर्ष चाहिँ हुनु आँट्यो होला।
होइन? अब हेर न, एक वर्ष भयो, एक वर्षमा मान्छेको चेन्जिङ हेर्ने साथीहरू।
चिया खाने? चिया चिया खाने?
ए यहाँ चेन्जिङ,
अनि खान्छ।
एक वर्षमा चेन्जिङ यति धेरै आउँदो रहेछ होइन। मैले उम्मिद पनि गरेको थिइनँ। विनिता, जस्ट विनिताजीको
ओइ, चिया खाने भनेको? बनाइदिउँ?
न अनि म अलिक भरे खाउँला।
ए, यहाँ तल सिक्दैछ अझै।
विनिताजीको के भन्छ यस्तो हुन्छ मलाई थाहा हुन्थ्यो भने म सायद इन्डिया जाँदै थिइनँ होला गाइजहरू, मलाई थाहा भएन। अनि के छ अरू खबर?
एकदम ठिक छ लु।
एकदम ठिकै छ। सो गाइज यस्तै छ, धेरै दिन पछाडि भेटेँ उहाँसँग, खुसी लाग्यो। अब कन्टिन्यू ब्लग गर्दै गर्छु होइन,
लु खाने।
अब कन्टिन्यू ब्लग हुँदै गर्छ अगाडि। अब एकछिन गफ पनि गरौँ न यार, धेरै दिन पछाडि भेटेको के के हुन्छ साथी साथीको कुरा हो त्यस्तै। हेलो गाइज, अब म के गर्न आँटेको छु, जम्पसुट बनाउन आँटेको छु सानो बच्चाको। अब जम्पसुट बनाउनको लागि मैले कपडा लगाएको थिइनँ, अब मलाई थाहा भएन। अनि म सोचेँ चोलो सिन्नुपर्छ भनेर मैले कपडा लगाइनँ। अनि आन्टीले भन्नुभयो हिजो ड्राफ्ट दिनुभएको रहेछ, अनि ड्राफ्ट दिनुभएको थियो जम्पसुटको। अनि जम्पसुटको ड्राफ्ट दिँदाखेरि आज जम्पसुट नै बनाऊ सानो बच्चाको भन्नुभएको छ। अब म जम्पसुट बनाएर तपाईँहरूलाई देखाउने छु होइन कस्तो। अनि यहाँ हेर्नु न, आज कस्तो यहाँनिर चिसो न चिसो मौसम भएको छ, मेसिन यता खटखट खटखट खट गर्दैछ। अनि चिसो मौसममा के गर्नुपर्छ थाहा छ? थुक्पा, तातो तातो थुक्पा खानुपर्छ होइन। तर तातो थुक्पा खानको लागि पनि नि एक्लै जान लास्टै अल्छी लाग्छ। अब उहाँ साथी अर्की आम्मामा गर्दै आइ गइन् भित्र। अब तातो थुक्पा खानालाई एक्लै जानुपर्छ, एक्लै जाँदा पनि लास्टै अल्छी लाग्छ। अब साथीहरूलाई भनौँ भने साथीहरू पनि अल्छी, ऊ अर्कीले त अर्कै अल्छी छी। अब उहाँहरू त जानु छ, अब मभन्दा अगाडि आउनु छ, अनि उहाँहरू जानु छ 1 बजीतिर। अब जाने टाइम पनि भइसक्यो उहाँहरूको, अरूहरूको साथीहरूको। अब त्यही हो। अब यस्तो जाडोमा त थुक्पा पाउँदा त कस्तो मिठो हुन्छ होला यहाँ, सोच्नु त। मलाई सोचेर नै मलाई खाउँ खाउँ लाग्यो यार, खाउँ खाउँ लाग्यो होइन। थुक्पा केही छैन, थुक्पाको कुरा साइडमा राखौँ। अब हामी बनाऊँ जम्पसुट होइन। अब जम्पसुट बनाउनको लागि मैले कपडा काटिसकेँ, कपडा काटेर रेडी गरिसकेको छु, रेडी गरेँ। अब म जम्पसुट बनाउँछु। जम्पसुट पुरा टोटल बनाएर तपाईँलाई देखाउनेछु। Okay, continue vlog.
गाह्रो छ गाइस, हामीहरू हिँड्दा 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 कहाँदेखिबाट कहाँसम्म आइसक्यौँ, अहिले हाम्रो मन्जिल नै पुगेको छैन। मतलब मन्जिल भनेको खाजा खाने ठाउँ यार, भोक लागेर मर्न आँट्यो। भोक त लाग्छ नि न। सबभन्दा आनन्द भनेको नि खाना, खाना आनन्द होइन, खाँदा अनि त्यस पछाडि सुत्दा। सुत्दा र खानाले मिल्यो भने अरू के चाहियो लाइफमा होइन? सबैलाई त्यस्तै हो, मलाई पनि त्यस्तै हो। अब हेर्नु कतिखेर आउँछ होला मेरो मन्जिल भनेर म हिँडिराख्दैछु। मन्जिल भनेको ऊ पर टाढो छ। मन्जिल थाहा छ? मन्जिल भनेको ओइ नेपालीमा के भन्छन्?
के
मन्जिललाई के भन्छन्? I don't know. मन्जिललाई मलाई पनि थाहा भएन मन्जिललाई के भन्छन् होइन। बट त्यस्तै है, वैसे ही है ना, है कि नहीं गाइस? अब हिंदी में बात कर लेते ना थोड़ा सा, क्या है, है ना।
ए भ्लग बनाउँदा बनाउँदै कहाँ
अब मैं दमक में है ना, I know Damak या नेपालीमा हिन्दी लाइक हिन्दीमा बोल्नलाई अलिकति अप्ठ्यारो लागिरहेको रहेछ।
बाटो बाटो भन्नु।
अनि सो अब सिटीमा मैले पनि अहिले एकछिनमा फोन गर्नु छ, भान्जी तिमी कहाँ छौ, अनि भान्जी आऊ खाजा खानेको बेलामा फोन गऱ्यो भने त खाजा नै छोडेर हिँड्नु पर्ला जस्तो लाग्दैछ। ढिरकुटी, यसलाई नै ढिरकुटी चोक भन्छन्? ए लु अब रोड क्रस गर्नु पऱ्यो होइन।
हजुर
रोड क्रस गर्नलाई हात समात्नु पर्छ, फर्स्ट टाइममा हात समातेर हिँड्नुपर्छ होइन, हात समात्नु। ओहो उयो भक्क पनि छ यार। आज हामी खाजा खान हिँड्दै हिँड्दै खाजा खान गइरहेको छौँ, रमाइलो हुन्छ यार।
ल ल
क्या बाबा,
जुन्ता पनि आइसक्यो होला त।
फोन गर न जुनितालाई, फोन गर त
कहाँ हो? यसले पर पर जुन्ताहरूको ओरतिरको बाटोमा हो। जुन्ताको ओरतिरको बाटोमा हो।
जुनिताको।
जुन्ताहरूको घर
यतातिर
उयो ऊ त्यहाँ जाउँ न।
कहाँ के गर्न?
तर
यो केटीसँग कहिले केता कहिले कता कहिले केता के भन्नु औ, गाह्रो छ यार, गाह्रो छ। ल अब खाजा खाने ठाउँमा भेटौँ ल।
ऊ त लेन गएको।
आइसक्यो मेरो मन्जिल पनि, मन्जिल पुगेपछि अनि त्यसपछि त्यहाँनिर गफ गरौँला।
अब यहाँ यो।
अब म पनि घर आइपुगेँ। अब घर आइपुगेँ अनि अब यहाँनिर प्याजी आएको रहेछ। ओहो यस्तो चिसोमा प्याजी खाने, अबि प्याजी,
खोर्सानी टोक न बरु।
अब प्याजी खाने। हाम्रो दाइले प्याजी लाउनु छ, प्याजी। म थुक्पा त खाएँ खाएँ चिसोमा मिठो भयो थुक्पा यार, यस्तो बबाल थुक्पा होइन, साँच्चै भनौँ त यस्तो मिठो, तर बबाल मिठो। अब म प्याजी खान्छु, प्याजी खान्छु। अनि तपाईँहरूले भन्नुहुन्छ होला के भन्छ उसको कस्तो अँधेरो आएको थियो कि उहाँहरू भिडियो, अनि भिडियो पनि बनाउनु कस्तो अल्छी लाग्यो कि उहाँहरू अब अँधेरो एकदम कालो न कालो, लाइट पनि थिएन। यहाँ हाम्रो लाइट अलिकति ठुलो छ, उहाँहरू अलिक सानो छ कि लाइट, अनि त्यही भएर मजाले भिडियो पनि बनाउनु सकिनँ कि खाजा खाने ठाउँमा। अब यहाँनिर अब बनाउँछु खाँदै, क्या मिठो प्याजी। कसको कसको भाग्य हो, मेरो मात्रै हो कि अरू मान्छेहरूको पनि छ? कोही बोल्दैन, सबैजना कहाँ कहाँ छन्, जसको पनि आफू खाँदिनँ। कस्तो मिठो भयो गोपाल प्याजी। यस्तो मौसममा नि प्याजी र थुक्पा, अरू केही चाहिँदैन। भन्नु त कति खान्छ कति खान्छ भन्नुहुन्छ, अहिले भर्खर थुक्पा खाएर आएको थिएँ बजारमा। तर मलाई नि अरू चिज होइन, मलाई खानामा र सुत्नमा मजा आउँछ कि, बबाल आउँछ। भने त अघि पनि खाना र सुत्न बबाल। तपाईँहरूलाई पनि त्यस्तो होला नि। को को कसलाई कसलाई मनपर्छ है, कसलाई कसलाई थुक्पा मनपर्छ, कसलाई कसलाई प्याजी मनपर्छ, कमेन्ट गर्नु है। सँगै बसेर खानुपर्छ सबैजना मिलेर बनाएर घरिमा। मलाई त मनपर्छ, मलाई प्याजी थुक्पा त मलाई खासै मन पर्दैन। मलाई थुक्पाभन्दा पनि चाउमिन नै खाएको ठिक लाग्छ। त्यो थुक्पा खासै मन पर्दैन। बाबा अनि तपाईँहरूले भन्नुहुन्छ कि अघि जम्पर सुट बनाउँदाखेरि तपाईँले किन नदेखाउनु भएको, मैले देखाउनलाई भनेको थिएँ, मैले किन देखाइनँ भने किनकि त्यो भनेको मैले यस्तो भयो क्या, मैले सबै सिउन त सिएको थिएँ, राम्रो सिएको थियो, तर त्यो हुन्छ नि त्यो अरू लुगामा सिएको थिएँ, राम्रो लुगा पनि थिएन। अनि त्यो अब तपाईँहरू भन्नुहुन्छ होला के भयो त देखाउँदा भने, अनि टाइम पनि भएन कि, अब आन्टी पनि जान आँट्नु भएको थियो बजार, अनि मैले पनि हतार हतार सिएर त्यसलाई ड्राफ्ट मतलब त्यो जस्ट ड्राफ्टको लागि मात्रै थियो, मैले त्यसलाई मतलब कसरी सिउनुपर्छ कसरी काट्नुपर्छ त्यो भनेर त्यो ड्राफ्ट मात्रै जस्ट ड्राफ्ट मात्रै निकालेको थिएँ त्यो। अब जम्पर सुट बनाउँछु आफ्नो साइजमा, अनि त्यस पछाडि लगाएर तपाईँहरूलाई देखाउँछु, टेन्सन नलिनु, त्यो म देखाउँछु। अनि त्यस पछाडि कमेन्ट गर्नु कस्तो बनेको छ, लाइक त्यो म त्यो लुगा सिलाएपछि अनि तपाईँहरूले पनि बुझ्नुहुन्छ त्यो भनेको त्यो जम्पर सुट भनेको कसै कसैलाई थाहा छ होला, कसै कसैलाई थाहा पनि छैन होला त्यो भनेको लुगाको लाइक। अनि म त्यो देखाउँछु, अनि जसलाई जसलाई थाहा छैन त्यो हेर्नु है, बब्बाल हुन्छ दामी। अनि अब प्याजी खाँदै खाँदै यो ता चिसो, तर मौसम पनि लास्टै चिसो छ यहाँको। घाम लागेको थियो, अलिकति घाम लागेको थियो, अनि त्यस पछाडि फेरि कहाँ गयो गयो लजाएर घाम पनि। अब गीत पनि गाउनु मन लाग्छ, लजाउती झर जस्तै लजाउँछौ भने जस्तो घामलाई जिस्काउनु पर्यो होइन। ल साथीहरू, अब म पनि घर आइपुगेँ। अब म पनि लाइभ
हजुर
मात्रै भन्न आउँछ क्या, लाइक म पनि अब
के हो छोरा? कहिले हो त?
भिडियो अब म पनि यहाँनिर एन्ड गर्छु। धेरै भयो भिडियो पनि बनाएको, ठुलो लामो लामो नै भइसक्यो होला मेबी, अब हेर्नुपर्छ कति लामो भयो।
घर पुग्नुभयो?
अब त्यही हो, अब म पनि अब बन्द गर्छु, एन्ड गर्छु, प्याजी खाँदै खाँदै एन्ड गर्छु।
ए अँ, कहाँ उता अफिसमा जस्तो दिदी। कहिले जाने?
बाबा तर प्याजीमा यसमा नि ऊ हालेको रहेछ यार, लसुनको गन्ध आयो।
घर भर्खर खाली भएछ।
I don't like लसुन। म त खानामा व्यस्त छु यार, भिडियो अफ गर्नु पऱ्यो भनेको खानामा व्यस्त। मैले त सबै चिज खाना खाँदाखेरि म सब चिज बिर्सिन्छु क्या, मलाई याद पनि हुँदैन मैले के गर्न आँटेको छु, कसो गर्न आँटेको छु। खाना भएपछि म एभ्रिथिङ म आफूलाई नै बिर्सिदिन्छु म खाना खाँदाखेरि। ल ओके गाइस, अब म इन्ड गर्छु। अब चिया खानु पऱ्यो, चिया पकाउनु पऱ्यो, चिया खानु पऱ्यो, अब त्यस्तै हो। Okay, bye bye, take care.